सो एकाउन्टिङ फर डिभेन्चरबाट हामीलाई अलमोस्ट एउटा 3 मार्क्सको नुमेरिकल चाहिँ जहिले पनि सोध्छ है। एकाउन्टिङ फर डिभेन्चर भन्ने पाठ पल्टाउ सबैजनाले है। ल, एकाउन्टिङ फर के को लागि? डिभेन्चर हैन। एकाउन्टिङ फर DEBENTURE ऋणपत्र भन्छ यसलाई। यसलाई के भन्छ? ऋणपत्र हैन। ऋणपत्रको लागि लेखाविधि हैन। ऋणपत्र भनेको के हो? मैले एउटा कम्पनी खोलेँ, मानिलिउँ मैले XYZ भन्ने कम्पनी खोलेँ है। योबाट आउँछ तिमीलाई 3 मार्क्सको एउटा क्वेसन, 3 मार्क्सको एउटा नुमेरिकल हिसाब गर्ने क्वेसन, एउटा जर्नल एन्ट्री बनाउने क्वेसन 100% स्योर सर्ट सोध्छ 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 है। जहिले पनि सोधिरहेको छ, सोध्छ नै क्या। यो च्याप्टरको एउटा आउटै क्वेसन हो। एकाउन्टिङ फर डिभेन्चर भनेको ऋणपत्रको लागि लेखाविधि है। ऋणपत्र भनेको के हो? Let's understand this है। ऋणपत्र भनेको चाहिँ जस्तै मैले मानिलिउँ एउटा कम्पनी खोलेँ है, एउटा कम्पनी खोलेँ। अब कम्पनीमा त मलाई कति पैसा चाहियो सुरुमा हैन। कम्पनी सुरुवात गर्दा त अब त्यहाँनिर सामान ल्याउनु पर्यो हैन, त्यो कम्पनीको अब एउटा भवन बनाउनु पर्यो। त्यो कम्पनी सुरु गर्दा जहिले पनि हामीलाई के चाहिन्छ? क्यापिटल चाहिन्छ हैन। बिजनेस सुरु गर्नलाई हामीलाई पैसा चाहिन्छ। अब पैसा चाहिने जम्मा हामीसँग पैसा आउने जम्मा दुईटा आधार हुन्छ। कतिवटा? दुईटा।
दुईटा।
सोर्सेस अफ अर्निङ भनेको हाम्रो सोर्सेस अफ क्यापिटल मनी हैन भनेको दुईटा सोर्स हुन्छ। एउटा त ब्याङ्कमा गएर पैसा के गर्नु पर्यो? ऋण लिनु पर्यो, लोन लिनु पर्यो, ब्याङ्क लोन, यसलाई भनिन्छ ब्याङ्क लोन हैन। ब्याङ्कमा धितो राखेर, घर जग्गाको धितो राखेर हैन, ल मसँग यति पैसा धितो, यति भ्यालुएसन बराबरको प्रोपर्टी छ, मलाई यति लाख रुपियाँ हैन, 5 लाख 10 लाख ऋण दिनु भनेपछि ब्याङ्कले ऋण दिन्छ। यो एउटा तरिका। अर्को तरिका के हुन्छ? अर्को तरिका हुन्छ तिमीले पब्लिकमा गएर डिभेन्चर पब्लिकसँग चाहिँ के माग्यौ? लोन माग्यौ हैन। पब्लिकसँग लोन माग्यौ भने त्यसलाई भनिन्छ डिभेन्चर। अब यो डिभेन्चर चाहिँ प्राय 5 वर्ष, 7 वर्ष, 10 वर्षको एग्रिमेन्ट पेपरमा गरे हुन्छ है। 5 वर्ष, 7 वर्ष, 10 वर्ष इन्ट्रेस्ट रेट फिक्स हुन्छ। इन्ट्रेस्ट रेट के हुन्छ? फिक्स्ड हुन्छ। जस्तो तपाईँलाई के भनेको हुन्छ भने नि कम्पनीले, त्यो कम्पनी चलाउने मान्छेले तपाईँलाई म ल मानिलिउँ 7 वर्ष मानिलिउँ अहिलेलाई, तपाईँलाई म 7 वर्षभित्र चाहिँ तपाईँको 5 लाख पैसा जस्तो डिभेन्चरमा लिएको पैसा होइन, तपाईँको म 5 लाख रुपियाँ पैसा चाहिँ 7 वर्षभित्र चाहिँ कम्प्लिट गरिदिन्छु, 6-6 महिनामा ब्याज दिइराख्छु, 6-6 महिनामा सेमी एनुअल इन्ट्रेस्ट दिन्छु। के annual? Semi annual interest दिन्छु होइन, अर्धवार्षिक ब्याज दिन्छु। यसरी 6-6 महिनामा ब्याज दिइराख्छु। जम्मा टोटल पैसा चाहिँ कहिले चुक्ता गर्छु, क्लियर गर्छु? 7 वर्षमा क्लियर गर्छु होइन। अब यसमा कम्पनी नाफा गए पनि घाटा गए पनि जे भए पनि त्यो केही मतलब हुँदैन क्या। 7 वर्षभित्र कम्पनीले 10%का दरले होस् कि 5%का दरले होस् कि इन्ट्रेस्ट चुक्ता गर्नुपर्छ है, त्यो ब्याज दिनुपर्छ। अनि 6-6 महिना ब्याज दिइराख्ने, 7 वर्षभित्र साउ र ब्याज दुवै क्लियर गर्ने, यस्तो खाले एउटा एग्रिमेन्ट पेपर हुन्छ। त्यसैलाई नै के भन्छ? एउटा ऋण पत्र भनिन्छ। बुझ्यौ? Are you getting me or not?
Yes, sir.
ल अब योबाट मेन क्वेसन चाहिँ कस्तो आउँछ त? सिधै अब हामी दायाँ बायाँ गफ नगरी क्वेसनतिरै जाउँ ल सिधै है। यति सजिलो छ कि 3 मार्क्स त अहिले यो आजकै क्लासमा 3 मार्क्स ल्याउनै भएर जाने। अस्ति जस्तो मैले एकाउन्टिङ, अस्ति मैले जसरी कस्ट रिकन्सिलिएसन एकाउन्ट तिमीहरूलाई सिकाएको थिएँ त्यसरी नै यो च्याप्टर पनि यति सजिलो छ कि तिमीहरूले त्यो इमेजिन पनि गर्न सक्दैनौ कि यो च्याप्टर एकदमै सजिलो छ। सुन है, यो च्याप्टरबाट तिमीहरूलाई एउटा जर्नल एन्ट्री सोध्छ। के सोध्छ? जर्नल एन्ट्री सोध्छ है। क्वेसन दिएको हुन्छ, तिमीहरूले बनाउनु के पर्छ? जर्नल एन्ट्री बनाउनु पर्छ। जर्नल एन्ट्री बनाउनु कतिजनालाई आउँछ? कतिजनालाई आउँछ गाइज?
आउँछ सर।
आउँछ?
यस।
11मा कतिजनाले जर्नल एन्ट्री बनायो?
बनाएको सर।
सबैजनाले बनायो? 11मा त जर्नल एन्ट्री पक्कै बनायो होला त, कि बनाएन?
Yes, sir.
है बनायो है। जतिजना छौ ध्यान दिएर सुन है, यो एकदमै भिभिआई क्लास हो। यो क्लास अरू टिचरहरूले यति लेन्दी तरिकाले बुझाउनुहुन्छ, अप्ठ्यारो तरिकाले बुझाउनुहुन्छ। मैले यसलाई चुड्कीमा बुझाइदिन्छु, टेक्निक दिन्छु। त्यो टेक्निक भएपछि तिमीहरूलाई कुनै कसैले पनि रोक्न सक्दैन। एक्जाममा गएर त्यो तिमीहरूले क्वेसन पेपर पाउनुभन्दा अगाडि नै फर्मेट छापेर रेडी भएर बस्ने क्या। क्वेसन पेपर आएपछि त टुई टुई भ्यालु लेखेर एन्सर निकाल्ने। यसलाई जम्मा जम्मी टाइमै 2 मिनट लाग्छ, 2 मिनटभन्दा धेरै लाग्दैन।
यो त्यति सजिलो छ क्या, यो अति चाँडै सजिलो छ, अति चाँडै। यो जति सजिलो एकाउन्टमा च्याप्टरै छैन, त्यति सजिलो छ यो है। त्यसरी बुझ। ल अब कसरी के गर्ने, क्वेसन दिएको हुन्छ, सबभन्दा पहिला यो फर्मेट बनाएर तयार भएर बसिराख्ने, हात तिखारेर होइन। ल क्वेसन पेपर आउने बित्तिकै अब फटाफटी हिसाब गर्छु भनेर चाहिँ रेडी भएर बसिराख्ने क्या, बुझ्यौ नि। अब फर्मेट कसरी छाप्ने, सुरुमा यो फर्मेट छापेर बसिराख्ने, बुझ्यौ नि। यो फर्मेट हो, यो फर्मेट, यो के हो? फर्मेट हो।
देखिरहेको छैन सर।
देखा छैन?
नाइ, स्क्रिन देखिया छैन।
ओ my गुडनेस यार, के हेरेर बसिरहेको थियौ यार यत्रो बेरसम्म?
छैन सर। सर बोलेको बुझिरहेको थियो अनि भयो।
माटाकै मूर्ति छ नि यार, बोल्नु पर्दैन।
म चाहिँ भर्खर
कहाँ पुगिसक्यो यार, हेत्तेरिका। धन्न
ए हाम्रो दिव्या थिएन नि।
दिव्या थिएनन् भने आज यिनीहरूले क्लास नहेरिसकि सिध्याउने रहेछन्। यस्तो त अनि माटाको मूर्ति जस्तो।
म त भर्खर आएको हो सर।
तिमी हामीलाई चाहिने मान्छे हो विद्या। ल गफ गर्न भयो भने तिमी चाहिँ सिपालु छेउ। अहिले हेर त, नत्र क्लास छुट्नु राखेर नि। यहाँ आएर यो फर्मेट छाप्थ्यो भने तिमीहरूले सक्यो क्या, यो फर्मेट अनुसार हुन्छ, बुझ्यौ नि। फर्मेट अनुसार हुन्छ। यो फर्मेट छापेपछि सकिने भयो, अरू केही छैन। एकाउन्टिङ फर डिभेन्चर हो होइन। एकाउन्टिङ फर डिभेन्चरबाट कति मार्क्सको सोध्छ अरे क्वेसन? 3 मार्क्सको क्वेसन सोध्छ। हेर है, 3 मार्क्सको क्वेसन एउटा स्योर सर्टै क्वेसन सोध्छ यो है। 3 मार्क्सको क्वेसन आयो आयो आयो, आउट क्वेसन हो यो 3 मार्क्सको है। अनि यो तिमीहरूलाई त्यो सरले कपी दिनुहुन्छ, कपी दिएपछि सिम्बल नम्बर छाप्ने अनि यो फर्मेट छाप्तिर बस्ने क्या। अनि त्यो क्वेसन पेपर पाउने बित्तिकै खुरु खुरु भ्यालु मात्र लेख्ने हो। यो फर्मेट सेम टु सेम हो। अब यो फर्मेट कसरी बनाइन्छ यो म सिकाउँछु, सुन। जर्नल एन्ट्री भनेर माथि लेख्ने है, डेट पार्टिकुलर एलएफ, एलएफ भनेको लेजर फोलियो, एलएफ मात्रै लेख्ने, डेबिट आरएस क्रेडिट आरएस। यति त तिमीहरूले 11मा जर्नल एन्ट्रीमा पढ्यौ, पढ्यौ कि पढेनौ?
Yes sir.
सबैजनाले है। अब के गर्ने सुन है, ध्यान दिएर सुन। दुईटा केस हुन्छ क्या, दुईटा केस हुन्छ, फर इस्युको केस र फर रिडेम्सनको केस। के अरे फर इस्युको केस र के को केस? फर इस्युको case, For रिडेम्सनको case, दुईटा केस हुन्छ।
For redemption.
एउटा लेख्ने फर इस्यु, त्यसपछि 6 लाइन 6-7 लाइन छोडिदिने, लामो धर्को तान्ने बिचमा, अनि फर रिडेम्सन भनेर यसरी होइन, लामो धर्को तान्ने बिचबाट अनि फर रिडेम्सन गर्ने। फर इस्यु ठिक गरेको 1.5, फर रिडेम्सन ठिक गरेको 1.5 गरेर यसरी 3 मार्क्स आउँछ क्या, बुझ्यौ नि। यो होल च्याप्टरभरिबाट। सो अब 1.5 कसरी ल्याउने सुन, यहाँ ध्यान दिएर सुन। फर इस्यु भन्नेमा जहिले पनि फर इस्यु लेख्ने, त्यस पछाडि bank account debit to debenture account, यो सबैमा एउटै हुन्छ। 1 नम्बर डेबिट, डेबिट हेर है, पहिला डेबिट र क्रेडिट 1 1 नम्बर हेर, म पालैसँग लान्छु है, म मेलैसँग लान्छु, बुझ्यौ नि, म मेलैसँग लान्छु बिस्तारै। 1 नम्बरमा हेर त, सबभन्दा पहिला डेबिट हेर, 1 नम्बरको डेबिट र 1 नम्बरको क्रेडिट हेर त, यो फर इस्युमा जहिले पनि फिक्सै हुन्छ। 1 नम्बरको bank account debit to debenture account लेखेर तयार भएर बस्नु। अनि ब्याङ्क एकाउन्टको सिधा सर यहाँनिर चाहिँ किन नलेखेको डिभेन्चर भन्नु, त्यस्तो पनि लाग्दो हो नि कहिलेकाहीँ मनमा, हो कि होइन? होइन, ब्याङ्क एकाउन्टको सिधा डिभेन्चर नलेखेर किन यति टाढा लेखेको भन्ने कसैलाई लाग्छ यहाँ डाउट? 11मै पढ्दा यो सायद क्लियर भएको हुनुपर्छ। यस्तो सिधा कहिले पनि डेबिटको सिधा तल क्रेडिट कहिले पनि लेखिँदैन, क्रेडिटलाई अलिकति उता ढकालेर लेखिन्छ, हो कि होइन? ताकि चिनियोस् होइन, ताकि चिनियोस्, ताकि कन्फ्युज नहोस्।
हो सर।
अब सिधा सिधा लेख्यो भने त कुन डेबिट कुन क्रेडिट कसरी छुट्याउनु, हो कि होइन? त्यसैले अलिकति पर ठेलेर लेख्दाखेरि आँखा पर्ने बित्तिकै चिनिन्छ कुन डेबिट कुन क्रेडिट, हो कि होइन?
हो सर।
है, त्यो कारणले चाहिँ पर लेखिन्छ। ल, bank account debit to debenture account सबैमा हुने भयो, 1 नम्बर क्लियर है। यो लेखेर बस्ने एक्जाममा, यो नोट यो छापेर बस्ने क्या, के के लेख्ने के के नलेख्ने सुन। Bank account debit to debenture account सबैमा कम्पलसरी, सबैमा, बुझ्यौ नि? 100% यो सबै क्वेसनमा लेख्नै पर्छ, यो हुन्छ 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 सबैमा। 1 नम्बर सक्यो। 2 नम्बरको चाहिँ discount account debit to premium account, यो दुईटा मध्ये एउटा मात्रै हुन्छ। क्वेसनले डिस्काउन्टको केसको क्वेसन सोधेको छ कि प्रिमियमको केस, यो क्वेसनले दुईटामा एउटा मात्रै हुन्छ। डिस्काउन्टको केस सोध्यो भने ब्याङ्कको तल, डिस्काउन्ट जहिले पनि ब्याङ्कको तल हुन्छ भने प्रिमियमको केस सोध्यो भने डिभेन्चरको तल। के अरे डिस्काउन्टको केस सोध्यो भने ब्याङ्कको तल राख्ने, प्रिमियमको केस सोध्यो भने डिभेन्चरको तल राख्ने। यो दुईटामा एउटा मात्रै जान्छ क्या। Discount account debit to premium account यो दुइटै जाँदैन कहिले पनि। कि त डिस्काउन्ट एकाउन्ट डेबिट मात्र जान्छ, कि त यो होइन, आइदर कि त यो कि त यो अर यो, दुईटामा चाहिँ एउटा मात्रै जाने हो, यो दुइटै जाँदैन। बुझ्यौ नि? बुझ्यौ कि बुझेनौ?
बुझ्यौ कि बुझेनौ? यतिसम्म क्लियर छौ?
Yes sir.
बुझ्यो सर।
बुझिरहेको छौ है? सुन, bank account debit to debenture account यो 1 नम्बरको त सबैमा फिक्सै हो, यसमा केही दायाँ बायाँ हल्ली चल्ली हुँदैन, हो कि होइन?
हो सर।
बुझ्यौ नि? 1 नम्बरमा केही चेन्ज हुँदैन, 1 नम्बरमा सबैमा 100% हो। 2 नम्बरको यो डिस्काउन्ट एकाउन्ट डेबिट र तलको हेर त टु प्रिमियम एकाउन्ट, यो दुईटामा चाहिँ एउटा मात्र जान्छ, यो दुईटै कहिले पनि जाँदैन, जानै मिल्दैन, बुझ्यौ नि? दुईटामा दुईटै कहिले पनि जाँदैन, जान मिल्दैन, त्यो केस त्यस्तो खालको हुँदैन, यो चाहिँ एउटा मात्र जानुपर्ने हो। र अब 3 नम्बरमा जाउँ त, loss on issue of debenture account debit to premium on redemption of debenture account. यो चाहिँ के को आधारमा छुट्याउने? सुन है, यो loss on issue of debenture र to premium on redemption of debenture, यो चाहिँ यदि गयो भने दुइटै जान्छ। सुन है, ध्यान दिएर सुन, 3 नम्बरको यदि गयो, यदि इन्ट्री हुने हो भने तिनटै यो दुइटै जान्छ कि त दुइटै जाँदैन। के अरे कि त दुइटै जान्छ कि त दुइटै जाँदैन।
कस्तो?
सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रिय कहानी नभुल्नु है भने जस्तो यो दुईटा गयो भने सँगै क्या, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला तर तिमी सँगै म इन्ट्री हुन सक्छु भन्छ क्या।
सर, कस्तो कस्तो के भन्नुभयो सर?
यो लस र प्रिमियम चाहिँ एकदम बोयफ्रेन्ड गर्लफ्रेन्ड ट्रु लभ है। गयो भने दुइटै जान्छन्, यो 3 नम्बरका दुइटै जान्छन् होइन, डेबिट क्रेडिट दुइटै जान्छन्। कुन कुन? यो loss on issue of debenture र to premium redemption of debenture गयो भने सँगै जान्छन्, गएनन् भने दुइटै जाँदैनन्। के अरे गयो भने दुइटै जान्छन्, गएनन् भने दुइटै जाँदैनन्। बुझ्यौ नि?
यस।
पहिला ए जेनरल कुरा बुझिराख है, तिमीहरूलाई म टेक्निक सिकाउँदैछु, अहिले म हिसाबतिर गएकै छुइनँ। अहिले मैले भनेका कुराहरू टक्कै यसो माइन्डमा यसो राखिराख्ने, अहिले तिमीहरूले बुम, अहिले तिमीहरूले एकैछिनमा सबै हिसाब गर्न सक्छौ ओल्ड is गोल्डका, त्यति सजिलो छ क्या यो, बुझ्यौ नि? एकचोटि फेरि रिभिजन गरौँ त के के हुन्छ अरे। Bank account debit to debenture account 100% सबै क्वेसनमै लेख्न पर्छ, बुझ्यौ नि? अनि यो 2 नम्बरको दुई दुई नम्बरको हेर त डेबिट क्रेडिट, 2 नम्बरको चाहिँ discount account debit to premium एकाउन्टमा एउटा मात्रै जान्छ, दुइटै कहिले पनि जाँदैन होइन। अब
डिस्काउन्ट डेबिटमा प्रिमियम क्रेडिट।
Premium credit. अब यो डिस्काउन्ट चाहिँ के जहिले पनि के को तल हुन्छ?
ब्याङ्कको।
ब्याङ्क हो, हो।
डिस्काउन्ट ब्याङ्कको तल हुन्छ अनि डिभेन्चरको तल फेरि प्रिमियम।
सुन सुन, यो याद भएन, कन्फ्युज भयो भने यो माथि चाहिँ ब्याङ्क छ होइन, यो के हो? ब्याङ्क हो होइन, ब्याङ्क हो। यो यहाँ हेर है, चित्र देखिँदैछ, मैले यहाँ बनाएको चित्र देखिँदैछ?
देखिँदैछ सर।
लेफ्ट साइडमा हेर त ब्याङ्क छ, ब्याङ्कको तल के छ?
डिस्काउन्ट।
डिस्को छ क्या, डिस्को, डिआइएससी हो कहाँ डिस्काउन्ट, डिस्को छ। डिस्कोमा के गर्दैछन्? माथि म्यानेजरहरू पैसा गन्दैछन्, तल चाहिँ के गर्दैछन्? यो यो भन्दै पुरा डिस्कोमा नाचिरहेछन्, बुझ्यौ नि? छमछमी पुरा दिइरहेछन् कि होइन, डान्स चलिरहेछ। ब्याङ्कको तल जहिले पनि के हुन्छ अरे? ब्याङ्क माथिल्लो तलमा, तल्लो तलमा के हुन्छ?
डिस्को।
डिस्को है हो। अनि देव, यो डिभेन्चर छ नि, यो डिभेन्चरलाई देव भनेर सम्झ, डिइबी देव भनेर सम्झ। देव र देवको छेउछाउमा, देवको आसपासमा को हुन्छ? प्रि हुन्छ क्या, प्रिया हुन्छ होइन। देवको तल जहिले पनि को हुन्छ? प्रिया हुन्छ, बुझ्यौ नि? प्रिय, तिमी र म, देव र प्रिया त एकदम गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन् भने जस्तै देव र प्रिया चाहिँ एकदमै मिल्ने। देवको तल, डिभेन्चरको तल जहिले पनि प्रिमियम हुन्छ भने ब्याङ्कको तल जहिले पनि डिस्काउन्ट हुन्छ। क्लियर? बुझ्यौ सबैले?
यस।
यतिसम्म क्लियर छ कि छैन सबैलाई? यतिसम्म कन्सेप्ट, त्यो फर इस्युको कन्सेप्ट क्लियर छ कि छैन? भट्टाभट्टी लाइक ठोक त, क्लियर हुने जतिले लाइक ठोक, क्लियर नहुनेले सोध।
यो छ कति कहाँनिर छ यो?
यो 3-3 नम्बरको छ नि, यो 3-3 नम्बरको केस चाहिँ दुईटामा गयो भने दुइटै जान्छ।
जाने पहिचान जस्तै लागिरह मलाई, तर कहाँ छ यो त्यही थाहा छैन।
के भन्दैछ नि फेरि?
सेयर पार्टको हो यो लास्टको।
एकाउन्टिङ फर डिभेन्चर हो। कता छौ तिमी? निन्द्रामै छौ कि के हो? एकाउन्टिङ फर डिभेन्चर पढाउँदैछु म।
अकाउन्टिङ फर डिभेन्चर हो।
के पढाउँदैछु त थाहा पाउ न कम्तीमा यार, त्यसै गनगन गरेर हुन्छ त।
ए।
ल, एकाउन्टिङ फर डिभेन्चर पल्टाऊ है, एकाउन्टिङ फर डिभेन्चर हो। ल, यो यति जम्मा जम्मी डेबिटमा तिनवटा, क्रेडिटमा तिनवटा गरेर जम्मा यदि गइहाल्यो भने म्याक्सिमम् कतिवटा इन्ट्री हुने र इस्युको केसमा? छवटा होइन, डेबिटमा तिनवटा, क्रेडिटमा तिनवटा गरेर यदि भइहाल्यो भने म्याक्सिमम् छवटा, छवटा भनेर इन्ट्री कहिले पनि धेरै हुँदैन, बुझ्यो नि?
तिनवटा।
Bank discount, loss on issue of debenture र debenture premium to premium on redemption of debenture account.
अनि बिङ लेख्ने, अनि क्वेसनले दिएको कुरा खुरुखुरु छापिदिने। इस्यु अफ यति सेयर यति पर्सेन्ट डिभेन्चरले यति वर्षको लागि भनेर दिएको हुन्छ, त्यो क्वेसनले दिएको कुरा खुरुखुरु छापिदिने, खुरुखुरु छापिदिने। बुझ्यौ नि? तिमीहरू ओल्ड is gold पल्टा हो त सबैजनाले। 2080को क्वेसन जस्तो, 2080कै होइन, 2080को सेट पिक्यूको क्वेसन जस्तो। अनि बिङ इस्यु अफ भन्छ, अनि क्वेसनले दिएकै हुन्छ क्या, इस्युड यति सेयर 5000 सेयर 7% डिभेन्चरले इच एट पार भनेर। यो न्यारेसन भन्छ यसलाई। न्यारेसन भनेको त्यो अलिकति टिप्पणी जस्तो होइन, यो न्यारेसन चाहिँ लेख्नै पर्छ क्या सबैमा, बुझ्यौ नि? सो न्यारेसन पनि के गरिदिने, लेखिदिने है सबैजनाले। यति न्यारेसन लेख्ने, यति लेखेर ठ्याक्कै यति ठिक गऱ्यो भने मार्क्स आइहाल्छ। अब पहिला हामी के बुझौँ भने नि, यो नोट बुझौँ क्या। नोट मेरो क्लियरली देखिरहेछ? इस्युको लागि नोट भनेर यहाँ लेखेको छ नि, यो नोट देखाएको छ कि छैन? यो नोट देखाएको छ तिमीहरूको?
छ सर,
तिमीहरूको सुन है, तिमीहरूको स्क्रिनमा यस्तो खालको त्यहाँ साइन छ कि छैन?
देखिरहेको
यस्तो खालको रेक्टेङ्गुलर साइन छ कि छैन त्यो स्क्रिनमा? हेर त तल कुनातिर।
छ सर।
हो, त्यो त्यसमा क्लिक गर्ने अनि जुम गर्न मिल्छ है। मेरो स्क्रिन यदि सानो देखिएको छ भने मेरो स्क्रिन पुरै जुम गर्न मिल्छ, फोटो जुम गरे जस्तो। यसको एउटा फाइदा है, स्क्रिन जुम गरेर मजाले हेर्न पनि सकिन्छ। सो जुम गर्ने यदि तिमीहरूको सानो देखिएको छ भने त्यो रेक्टेङ्गल साइजमा थिच्ने होइन, यस्तो खाले होला। त्यहाँ हेर त, यस्तो कुनातिर यस्तो छ कि छैन मोबाइलमा? छ। त्यसमा ठ्याक्क हो, क्लिक गर्ने, जुम गर्ने।
छ सर।
ल सबैजनाले यदि सानो देखेको छ। ल इस्युको लागि नोट हेर त, यो नोट हेरेपछि केही हेर्नु पर्दैन क्या, नोट हेरेपछि सक्यो। यहाँ हेर, इस्युको लागि नोट, नोट नम्बर 1 ले के भन्छ? Bank account debit to debenture account, यो अनिवार्य सबैमा लेख्नै पर्छ। यो नोट नम्बर 1, यो नोट नम्बर 1 बुझ्यो कि बुझिएन? यो अनिवार्य सबैमा लेख्नै पर्छ।
बुझ्यो सर।
Bank account debit to debenture account note number 1 ले के भन्छ? यो अनिवार्य सबैमा लेख्नै पर्छ भनेको हो। Bank account debit to debenture account यो सबैमा 100% लेखेर बस्ने, इक्जाममा यो फर्मेट बनाएर लेखेर बसेर तयार भएर बस्ने क्या। अनि क्वेसन पेपर हातमा परेपछि त कुनै कुनै भ्यालु मात्र हाल्ने। अब कहाँ क्वेसन पेपर हातमा परेपछि अनि यो फर्मेट बनाउन थाल्छौ त? होइन। स्मार्ट विद्यार्थीले जहिले पनि स्मार्ट तरिकाले सोध्छ। एकाउन्टमा फर्मेटहरू सबै फिक्स छन् होइन। सो त्यो 15 मिनटमा त्यो सिम्बल नम्बरहरू लेख्ने टाइममा 5 मिनटमा सिम्बल नम्बर त्यो धर्का सर्का तानेर तयार भएर बस्ने हो क्या। फर्मेट सर्मेट पुरै हानेर फर्मेट तिमीहरूले अगाडि नै बनायो भने आधी घन्टा समय जोगिन्छ है। अरूभन्दा छिटो पनि हुन्छौ तिमीहरू, फास्ट पनि हुन्छौ, अरूभन्दा स्मार्ट पनि हुन्छौ। सो थिङ्क स्मार्टली है। यहाँ नोट नम्बर 1 ले भनेको कुरा बुझ्यो कि बुझेनौ सबैले?
बुझ्यो सर।
बुझिरहेछौ? सबैले बुझिरहेछौ साथीहरू? नबुझ्ने कोही छ? नोट नम्बर 1 ले के भन्न खोजेको हो सबैले बुझिरहेछौ?
यस सर, बुझिरहेको छु।
हजुर सर।
ल बुझिएन भने सोध्ने है। सूर्य, सुहाना, सीता, सरिता, सरगम, रोशन कुमार, रितेश, रमा, निरुता, मुना, खुसी, दिव्या, फिरोज, दीपिका, वीरेन्द्र, अशोक, बुझिरहेछौ साथीहरू सबैजना?
यस सर, बुझिरहेको छु।
बुझेँ सर।
ल ठिक छ, ल ठिक छ। अब हामी नोट नम्बर 2 मा जाउँ त। नोट नम्बर 2 ले के भन्छ लु पढ त।
Discount.
Discount account debit to premium account है। Discount account debit to premium account, यी दुई मध्ये एउटा मात्र क्वेसनमा दिन्छ, तसर्थ एउटा मात्र इन्ट्री हुन्छ। के अरे कहिले पनि क्वेसनले डिस्काउन्ट र प्रिमियम भनेर त्यो इस्युको केसमा एकैचोटि यी दुईटै दिँदैन। यी दुई मध्ये एउटा मात्र क्वेसनमा दिन्छ, तसर्थ एउटा मात्र इन्ट्री हुन्छ, एउटा मात्र इन्ट्री हुन्छ। भनाइको मतलब एउटा मात्र इन्ट्री हुन्छ है, एउटा मात्र क्वेसनले इन्ट्री गर्न मिल्छ, क्वेसनले दुईटै कहिले पनि दिँदैन। सो एउटा मात्र इन्ट्री गर्ने। यहाँ हेर है, जस्तो के के इन्ट्री गर्ने, यो discount account debit to premium एकाउन्टमा एउटा मात्रै कि डिस्काउन्ट एकाउन्ट भन्छ क्वेसनले कि त प्रिमियम भन्छ, बुझ्यौ नि? डिस्काउन्ट भन्यो भने के को तल?
ब्याङ्कको तल।
हो, प्रिमियम भन्यो भने के को तल?
डिबेन्चर।
हो
सर, अनि यहाँ त ब्याङ्क त दिइहाल्दैन, आफैले लेख्ने हो ब्याङ्क।
हजुर, ब्याङ्क एकाउन्ट यो फिक्स अघि भनिसके त, 12 वर्ष रामायण पढाएर सीता कसकी बुढी भन्दा हनुमान की भन्थ्यो त्यस्तै।
ब्याङ्क।
यो सर मन्त्रीको अलिक दिमाग कता कता जान्छ कि त्यो भएर बुझिँदैन होला।
त्यस्तै हुनसक्छ।
Bank account debit to debenture account यो अनिवार्य सबैमा लेख्नै पर्छ भनेर यत्रो पुराण सुनाएपछि अनि रातभरि करायो दक्षिणै हरायो भने जस्तो। यहाँ लेखेको छैन नोट नम्बर वानमा।
होइन डिभेन्चर त द्याहा
अनि ब्याङ्क एकाउन्ट लेख्नै पर्छ, अघि अनिवार्य सबैमा लेख्नै पर्छ, दिए पनि नदिए पनि। एकाउन्टिङ फर डिभेन्चर भन्ने क्वेसनमा यो लेख्नै पर्छ क्या अनिवार्य। यति नि बुझ न यार, बुझ्यौ नि? तिमीहरूलाई सिधै टेक्निक सिकाइदिएको क्या त मैले, 12 बखडा कुरा नगरिकन होइन। मैले यो क्लास एउटै च्याप्टर एक दिनमा बुझाउन भनेपछि होइन, म 4-5 दिन पनि लम्ब्याउन सक्छु, तर त्यो लम्बाएर केही अर्थ छैन। एक्जाम आइसक्यो, जिस्ट कुरा ठ्याक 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 बुझ्ने हो नि त। अब त्यो 10 थोक किन बुझिराख्नु पऱ्यो होइन? Bank account debit to debenture account यो फिक्स हुन्छ, सबैमा अनिवार्य हुन्छ यो लेख्ने। अनि 2 नम्बरमा discount account debit to premium account, यो दुईटामा एउटा मात्रै हुन्छ, दुइटै कहिले पनि जाँदैन है। दुईटामा के हुन्छ? एउटा मात्रै हुन्छ, यी दुई मध्ये एउटा मात्रै हुन्छ, कि त डिस्काउन्ट एकाउन्ट डेबिट कि त टु प्रिमियम एकाउन्ट है, दुईटामा एउटा मात्रै एन्ट्री गर्ने है त। अर्को 3 नम्बर नोटमा हेरौँ त। 2 नम्बर नोटसम्म बुझ्यौ सबैले? ल अब 3 नम्बर नोट हेर त साथीहरू।
हजुर सर, बुझियो।
रिडेम्सनको केसमा प्रिमियम दियो भने इस्युको दुई ठाउँमा इन्ट्री हुन्छ। सबभन्दा भिभिआई चाहिँ यो हो। यसलाई रट्छौ कि घोक्छौ कि के गर्छौ, यो यसको दिमागमै बत्ती बनाएकै डाल्लो है, दिमागमा पुरा फटसँगले आउनु पर्यो। रिडेम्सनको केसमा प्रिमियम दियो भने इस्युको दुई ठाउँमा इन्ट्री हुन्छ। के अरे रिडेम्सनको केसमा दुईटा केस हुन्छ नि त, फर इस्यु र फर रिडेम्सन। अब फर रिडेम्सनको केसमा हेर है, रिडेम्सनको केसमा यहाँ हेर, यहाँ आँखा तन्काएर हेर, अलि अलि ध्यान दिएर सुन है। रिडेम्सनको केसमा प्रिमियम ओन डिभेन्चर, यो प्रिमियम भन्ने दियो होइन, डिभेन्चरको केसमा पनि कि प्रिमियम भन्छ कि डिस्काउन्ट भन्छ, दुइटै भन्दैन, कि त प्रिमियम कि त प्रिमियम कि त डिस्काउन्ट, बुझ्यौ नि? रिडेम्सनको केसमा पनि हो। रिडेम्सनको केसमा डिस्काउन्ट भनौँ भने यो प्रिमियमलाई हाल्नु परेन होइन, पर्यो त? परेन, परेन है।
परेन।
प्रिमियमको केसमा, सरी रिडेम्सनको केसमा डिस्काउन्ट भनौँ भने यो प्रिमियम हाल्नु के गर्नु परेन। तर रिडेम्सनको केसमा प्रिमियम भनौँ भने चाहिँ के गर्नु पर्यो? इस्युको दुई ठाउँमा इन्ट्री गर्नु पर्यो।
Discount.
यहाँ हेर त के लेखेको छु यहाँ मैले फेरि 3 नम्बर नोट। रिडेम्सनको केसमा प्रिमियम दियो भने इस्युको दुई ठाउँमा इन्ट्री हुन्छ। कहाँ कहाँ? यहाँ हेर त, अब बुझिसक्यो होला इस्युको कहाँ कहाँ एन्ट्री हुन्छ, कहाँ कहाँ?
Debit credit both side.
दुवैमा। यो 3 नम्बरको एन्ट्री चाहिँ कहाँबाट आयो अरे? यो 3 नम्बरको डेबिट र 3 नम्बरको क्रेडिट कहाँबाट आयो अरे?
रिडेम्सनमा प्रिमियम भएर।
भेरी गुड, रिडेम्सनमा प्रिमियम भएर। रिडेम्सनको केसमा प्रिमियम दियो भने इस्युको दुई ठाउँमा एन्ट्री हुन्छ, loss on issue of debenture र premium on redemption of debenture. यो दुइटै चिज कि त दुइटै जान्छ कि त दुइटै जाँदैन, बुझ्यौ नि? अब रिडेम्सनको केसमा चाहिँ प्रिमियम नभनेर डिस्काउन्ट दियो भने चाहिँ के हुन्छ त?
डिस्काउन्ट दियो भनेपछि ब्याङ्कको तल।
अब डिस्काउन्ट दियो भने ब्याङ्कको तल, यो प्रिमियम जाँदैन होइन। क्वेसनमा त कि त प्रिमियम जान्छ कि त डिस्काउन्ट जान्छ, दुवै एकैचोटि जान्छ त कहिले?
जान्न।
जाँदैन है। हो, अब प्रिमियम भनौँ भने पो इस्युको यो दुईटा चढ्छ त होइन, loss on issue of debenture र त्यो यो premium on redemption of debenture, यो दुईटा चढ्छ त यदि रिडेम्सनको केसमा प्रिमियम दियो भने। अब प्रिमियम नदिएर डिस्काउन्ट दियो भने
ल सर, त्यो रिडप्सनको फेरि एकचोटि रिपिट गरिदिनु त।
हजुर,
रिडप्सनको फेरि एकचोटि रिपिट गरिदिनु त।
यो premium on redemption of debenture भनेर यो रिडेम्सनको केसमा प्रिमियम दियो भने क्या, रिडेम्सनको केसमा प्रिमियम दियो भने इस्युको दुई ठाउँमा चढाउने, loss on issue of debenture र premium on redemption of debenture. यो 3 नम्बरका यो इस्युको केसमा सुन है ध्यान दिएर, इस्युको केसमा यो दुईटा चिज कि त दुइटै चढ्छ कि त दुइटै चढ्दैन है। दुइटै कुन बेला चढ्छ ध्यान दिएर सुन, दुइटै कुन बेला चढ्छ? रिडेम्सनको केसमा प्रिमियम दियो भने। के अरे रिडेम्सनको हो,
रिडेम्सनको केसमा प्रिमियम आयो।
प्रिमियम दियो भने।
रिडेम्सनको केसमा, फर इस्युको केसमा होइन है। यो चाहिँ इस्युमा भर पर्दैन क्या, यो 3 नम्बरको कुरा चाहिँ इस्युको क्वेसनले भनेको हुँदैन, रिडेम्सनको क्वेसनले भनेको हुन्छ। रिडेम्सनको क्वेसनमा प्रिमियमको केस दियो, premium on redemption of debenture भनेर रिडेम्सनको केस दियो भने चाहिँ है, रिडेम्सनमा प्रिमियमको केस दियो भने इस्युको दुई ठाउँमा इन्ट्री हुन्छ। यही त पढाएको छु नि यार नोटमा, नोट हेर त यहाँ नोट मजाले, नोटलाई अलि ध्यान देऊ त, कुरो बुझिहालिन्छ नि। लु हेर नोट, लु प्रिमियम रिडेम्सनको केसमा प्रिमियम दियो भने इस्युको दुई ठाउँमा इन्ट्री हुन्छ।
बुझ्यौ यो के भन्न खोजेको 3 नम्बरको नोटले
यस सर, मजाले बुझेँ।
बुझ्यो बुझ्यो सर।
है? रिडेम्सनको केसमा प्रिमियम दियो भने इस्युको दुई ठाउँमा इन्ट्री हुन्छ। अघि सोध्ने बाबुले बुझ्यौ?
बुझ्यो सर।
के बुझ्यौ भन त, साथीहरूलाई पनि बुझाइदेऊ त। लु भन के बुझ्यौ भन त, जे बुझ्यौ त्यही भन न।
सर प्रिमियम दियो भने दुई ठाउँ जान्छ, प्रिमियम रिडेम्सन।
रिडेम्सनको केसमा प्रिमियम दियो भने, इस्युको केसमा होइन है, इस्युको केसमा दियो भने त यो टु प्रिमियम एकाउन्ट भयो, डिबेन्चरको तल सकिगयो नि होइन, इस्युको केसमा होइन।
हजुर सर।
रिडेम्सनको केसमा फर इस्यु र फर रिडेम्सन दुईटा केस हुन्छ, दुईटा अवस्था हुन्छ क्या क्वेसनमा, एउटा फर इस्युको अवस्था, अर्को फर रिडेम्सनको अवस्था, भनेपछि दुईटा अवस्था हुन्छ, बुझ्यौ नि क्वेसनमा जहिले पनि। अब इस्युको अवस्था भनौँ भने त त्यो यो डिबेन्चरको तल जाने भयो, टु प्रिमियम एकाउन्ट होइन, यहाँ हेर त यो टु प्रिमियम एकाउन्ट यहाँ जाने भयो। रिडेम्सनको केसमा चाहिँ प्रिमियम भनौँ भने आरपी भनेर सम्झ न, रिडेम्सनको केसमा प्रिमियम है, आरपी भनेर सम्झ होइन। आरबाट रिडेम्सन रवि र प्रचण्डे मिलेको सम्झ न, रवि आयो भने के आउँछ? प्रचण्डे आउँछ है। आरबाट रिडेम्सनको केसमा प्रचण्डे आयो भने के हुन्छ अरे? इस्युको दुई ठाउँमा जान्छ है। इस्यु हुन्छ नि त, रिडेम्सनको प्रिमियम आयो भने इस्यु हुन्छ कि हुँदैन? इस्यु भनेको समस्या पनि हो, थाहा छ कि छैन तिमीहरूलाई? थाहा छ होइन?
थाहा छ सर।
इस्यु के इस्यु छ तिमीलाई भन त भन्छन् नि, इस्यु भनेको समस्या उठ्नुलाई इस्यु भन्छ क्या।
थाहा छ। मुद्दा।
अब रवि र यो प्रचण्डे आर र पी, रिडेम्सनको केसमा प्रिमियम, अब रिडेम्सन र प्रिमियम मिल्यो भने के हुन्छ त?
मुद्दा सर, मुद्दा।
इस्यु हुन्छ कि हुँदैन? इस्युको दुई ठाउँमा जान्छ क्या, दुई ठाउँमा जान्छ भन्नुको मतलब सत्ता चाहिँ के हुन्छ अब दुईतिर बाँडिन्छ भनेर बुझ न, यसरी टेक्निक लगाएर बुझ्ने। सो बुझ्यौ नि, रिडेम्सनको केसमा प्रिमियम आयो भने जहिले पनि इस्युको केसमा दुई ठाउँमा इन्ट्री हुन्छ। यो इस्युको अब पुरै सबै बुझ्यौ कहाँबाट के के आउँछ भन्ने कुरा?
हजुर सर।
इस्युमा कुन कुन किन आयो सर भन्ने त कसैलाई केही डाउट छैन नि यो छवटामा?
छैन सर।
छैन है।
छैन सर।
ल मैले रेकर्ड पनि गरिरहेको छु, अब यो मैले भनेको कुरा बुझिएन भने अहिले रेकर्डेडमा 3 चोटि 4 चोटि दोहोऱ्याइ दोहोऱ्याइ हेर्ने है। सुन ल, 3 नम्बरको भयो, अब 4 नम्बरमा जाउँ त। 6वटा इन्ट्रीमा म्याक्सिमम् 5वटा मात्रै इन्ट्री हुन्छ इस्युको केसमा। यहाँ हेर त, इस्युको केसमा कतिवटा मात्रै इन्ट्री हुन्छ अरे?
पाँचवटा।
पाँचवटा।
5वटा मात्रै इन्ट्री हुन्छ। के कसरी भन त? म्याक्सिमम् गयो भने
कसरी भन्दा कि त डिस्काउन्ट दिएको हुन्छ कि त प्रिमियम।
कसरी भनेपछि
हो है, कसरी भनेदेखि हो कि त डिस्काउन्ट दिएको हुन्छ कि त प्रिमियम दिएको हुन्छ। अब डिस्काउन्ट दियो भने ए त्यो ब्याङ्कको तल होइन, प्रिमियम दियो भने डिबेन्चरको तल होइन। अब यो भनौँ न लस अन इस्यु अफ, रुक है, loss on issue of debenture र to premium on redemption of debenture, यदि रिडेम्सनको केसमा प्रिमियम दियो भने त यो दुईटा चढ्ने भयो होइन, यो दुईटा त आउने नै भयो यदि आयो भने है।
तर हजुर।
कहिलेकाहीँ यो दुइटै नआउन पनि सक्छ नि। यदि रिडेम्सनको केसमा डिस्काउन्ट दियो भने त खिसै खत्तम भयो त, कतै केही पनि 3-4वटा मात्रै इन्ट्री हुने भयो त होइन, जम्मा जम्मी टोटल। हेर त, रिडेम्सनको केसमा डिस्काउन्ट दियो भने के हुन्छ त? प्रिमियम नदिएर डिस्काउन्ट दियो भने यो दुइटै जाँदैन, loss on issue of debenture पनि जाँदैन, यो तलको to redemption to premium redemption पनि जाँदैन, यो दुइटै जाँदैन होइन। र यदि क्वेसनमा अब डिस्काउन्ट र प्रिमियममा त एउटा मात्र जाने भयो भनेपछि कतिवटा इन्ट्री हुन्छ? Bank account debit to debenture यो त दुईवटा जाने नै भयो होइन, 1 नम्बरको दुइटै जाने भयो, 2 नम्बरको एउटा जाने भयो होइन, 1 नम्बरको दुईवटा जाने भयो, सुन है, 1 नम्बरको दुइटै जाने भयो होइन, 2 नम्बरको कुनै एउटा जाने भयो, 3 नम्बरको कुनै पनि गएन भने कति भयो?
तिन।
जम्मा जम्मा 3वटा इन्ट्री हुने रहेछ टोटल है। कहिलेकाहीँ 3वटा इन्ट्रीमै सकिन पनि सक्छ हिसाब, 3वटा इन्ट्री हालेपछि 1.5 मार्क्स यहीँ आयो। रिडेम्सनमा दुईवटा इन्ट्री, डिबेन्चर पछि प्रिमियम नआएपछि के हुन्छ? 3वटा entry, debenture to bank account है, debenture र ब्याङ्क Account.
To account.
अब त्यो ठ्याक्कै उल्टो गरिदिने रिडेम्सनको केसमा, प्रिमियमको केस पहिला इस्युको केस बुझेको बुझेन सबैले
बुझ्यो सर।
मजाले?
Yes sir.
ल, इस्युको केसमा यदि यति 6वटा इन्ट्रीमा म्याक्सिमम् कतिवटासम्म जान सक्छ अरे? नोट हेर त, यस्तो मजाले नोट बनाइदिएको छु कि विद्यार्थीले कसरी बुझ्छ भनेर यति मेहनत गरिदिएको छु मैले।
पाँच।
हेर है, नोट नम्बर 4 मा के भनेको छ? 6वटा इन्ट्रीमा म्याक्सिमम् 5वटा मात्रै इन्ट्री हुन्छ। अब यति मेहनत गरेर होइन, नेपाली इङ्ग्लिस दुवैबाट यति सजिलो गरी तिमीहरूलाई बुझाउन मेहनत गरेको छु भने चाहिँ तिमीहरूले पनि बुझ्ने मेहनत गर्ने हैन। नोट नम्बर 4 मा 6वटा इन्ट्री मध्ये 5वटा मात्रै जान्छ इस्युको केसमा, हैन। डिबेन्चर रिडेम्पसनको केसमा कतिवटा मात्रै जान्छ? रिडेम्पसनको केसमा डिबेन्चर र ब्याङ्क एकाउन्ट त जाने नै भयो सबैमा, हो कि होइन? यो दुईटा त फिक्सै हो, यो दुईटा पनि कम्पलसरी नै हो है। Redemption account debit to bank account, यो पनि फिक्स लेखेर बसिराख्ने एक्जाममा, बुझ्यौ नि? हेर है, इस्युको केसमा bank account debit to debenture account, सुन है, इस्युको केसमा यहाँ हेर है, इस्युको केसमा फर इस्यु भनेर लेख्ने, फर इस्यु भनेर लेख्ने, ब्याङ्क एकाउन्ट डेबिट टु यहाँनिर टु के हुन्छ?
Debenture account.
हो, टु डिबेन्चर एकाउन्ट, हैन। यो भयो के को केसमा? इस्युको केसमा, हैन।
इस्युको केसमा।
यो भयो इस्युको केसमा है। अब फर रिडेम्पसनको केसमा हेरौँ त, सरी है गाइज, रुका, ल हेर है, फर इस्युको केसमा यो भयो भने अब फर रिडेम्पसनको केसमा के हुन्छ? फर रिडेम्पसन,
Debenture account debit sir.
For रिडेम्पसनको केसमा उल्टाइदिने क्या, फर्लक्कै उल्टाइदिने, उल्टो पार्देऊ त, उल्टो पार्दा के हुन्छ भनेपछि डिबेन्चर माथि आउँछ कि आउँदैन?
Debenture account debit.
हो कि नै? हो, बुझिरहेछौ?
हजुर सर।
बुझेन भने सोध ल, नलजाइकन नडराइकन है त। रिडेम्पसनको केसमा के हुन्छ? अब ठ्याक्कै उल्टो बनाइदेऊ, bank account debit to debenture account थियो, अब यसको उल्टो, यसलाई यस्तो रिभर्स बनाइदिँदा के हुन्छ?
Debenture account debit to bank account.
हो, Debenture account debit to
Bank account.
Bank account है। यति गर्ने। यो चाहिँ जहिले पनि इक्जाम हलमा यति चाहिँ बनाएर बसिराख्दा हुन्छ क्या, यति चाहिँ बनाएर बसिराख्दा हुन्छ। यो bank account debit to debenture account गर्ने, 3 लाइन जति यतिमा छोडिदिने होइन, एक लाइन दुई लाइन तिन लाइन तल छोडिदिने, एक लाइन दुई लाइन तिन लाइन तल छोडिदिने, त्यसपछि फर रिडेम्पसन गर्ने होइन, फर रिडेम्पसन गर्ने, अनि फेरि गर्ने, एक लाइन फर रिडेम्पसन गर्ने, डिबेन्चर गर्ने, अब यहाँ बिचमा एक दुई लाइन छोडिदिने, अनि टु ब्याङ्क गर्ने, एक दुई लाइन छोडेर न्यारेसन लेख्नलाई बिङ लेखेर बस्ने। यो फर्मेट यति त फिक्स हो कि है नि त, 100%।
हो सर।
होइन, कति सजिलो छ हेर त, तिमीहरूलाई कति सजिलो टेक्निकबाट पढाउँदैछु। अब त्यो क्वेसन पेपर पाएपछि पनि यो त गर्नै पर्छ, पर्छ कि पर्दैन? क्वेसन पेपर पाएपछि पनि 100% यो नभएको क्वेसन मलाई देखाऊ भने हो र भन्छु, एन्सर देखाउ त कुनै, यो बिना फर्मेटै हुँदैन।
पर्छ।
यो त 100% कम्पलसरी फर्मेट हो क्या, ए पछि बी लेखे जस्तै यो चाहिँ कम्पलसरी हो। फर इस्युको केसमा के के अरे?
Bank account debit to debenture account.
अनि फर रिडेम्पसनको केसमा
Debenture account debit to bank account.
To bank account है। यसरी यो दुईटा केस बुझ, यो लेखेर बस्ने। अब नोट नम्बर 4 पनि बुझ्यौ हैन। यो अब यसमा जम्मा फर इस्युको केसमा कतिवटासम्म इन्ट्री हुने रहेछ? म्याक्सिमम गयो भने दुईटा त भइ नै गयो, अब तिनवटा गर्दा जम्मा 5वटा इन्ट्री हुने रहेछ।
पाँच।
यदि म्याक्सिमम गइगयो भने कतिवटा इन्ट्री हुने रहेछ? 5वटा इन्ट्री हुने रहेछ।
पाँचवटा।
अहिले नै माइन्ड मेकअप गर्ने क्या, कुनमा कतिवटा इन्ट्री हुन्छ के हुन्छ होइन। एक्जाम भनेको त नि सिधा गएर खुइकी खुइ त्यो तोडेर आउने हो। एक्जाममा कन्फ्युजन हुने ठाउँै होइन। इक्जाम त हाम्रो त्यो आफ्नो त्यो कन्फिडेन्सको चाहिँ देखाउने ठाउँ हो क्या। मैले यति तयारी खतरा गरेको छु कि पुरै फलल हानेर आउँछु भन्ने ठाउँ हो एक्जाम, बुझ्यौ नि। सो एक्जाममा त्यो कतिवटा इन्ट्री हुन्छ होला, मैले हालेको इन्ट्री ठिक भयो कि भएन, यो इन्ट्री कता जान्छ होला, त्यसरी त सोध्ने नै होइन, त्यो त गयो त्यसरी त सोध्न थाल्यो भने त। इक्जाम भनेको त पुरा अब भनौँ न 3-4 महिनासम्म त्यो धार तिखार्दा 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 गरेको हुन्छ। क्वेसनलाई गएपछि छ्याप कि छ्याप होइन, पुरै मुला काटे जसरी क्वेसन चाहिँ काटेर आउने हो, त्यति सजिलो तरिकाले है त। सो अब यहाँबाट म्याक्सिमम् 5वटा इन्ट्री हुन्छ। अब रिडेम्पसनको केसमा चाहिँ म्याक्सिमम् कतिवटासम्म इन्ट्री हुन्छ हेर त?
तिनवटा सर।
रिडेम्पसनको केस हेर त, डिबेन्चर र ब्याङ्क एकाउन्ट यो दुईटा फिक्सै भयो, प्रिमियम रिडेम्पसन र डिस्काउन्टमा एउटा भनेपछि हो ठिक तिनवटा हुन्छ।
अप्ठ्यारो लागे जस्तै भइरह मलाई त।
के अप्ठ्यारो लाग्यो?
यो फर्मेट।
फर्मेटै अप्ठ्यारो लाग्यो गर्दै नगरी।
सर, क्वेसन गर्नु न, सजिलो हुन्छ क्या बुझ्नलाई, छिटो बुझ्छ।
पहिला बेसिक कन्सेप्टहरू बुझ न, गर्दै नगरी तिमी कति हात्तिन्छौ? एक वर्ष त कखै पढ्न लाग्यो, गफ गर्छौ फेरि। नर्सरी एलकेजीमा क ख र 1 2 पढ्न एक वर्ष लाउँछन्, अहिले यहाँ एक कुरा बुझ्न चाहिँ एकैछिन 10 मिनटमा बुझ्नु पर्यो। क ख सिक्न एक वर्ष लाउने मजाक का भी कोही हद होता है यार। क्वेसन यो 4 नम्बरको 6वटा एन्ट्रीमा है, म्याक्सिमम 5वटा मात्रै जान्छ, 4 पछाडि यहाँ 5 लेख्नु। नोट नम्बर 5 हेरौँ त ल। क्वेसनमा दिएको डिभेन्चरको पर्सेन्टेज र टाइम इयरलाई इग्नोर गरिदिने, त्यसको कुनै पनि भ्यालु हुँदैन। के के लाई अरे डिभेन्चरको? अब यति भएपछि दिमाग अलिक क्लियर भयो नि त। डिभेन्चरको पर्सेन्टेज र टाइम इयरले केही फरक पर्दैन। डिभेन्चरको पर्सेन्ट 10% भन्नुहोस् कि 20% भन्नुहोस् कि 30%, त्यसको कतै पनि इन्ट्री पनि हुँदैन, केही पनि हुँदैन क्या। त्यो त्यतिकै त्यो झुलाउनलाई दिएको, त्यसरी बुझ न। के गर्न दिएको अरे?
हेर्दै नहेर्ने। सर, हेर्दै नहेर्ने।
केही हेर्दै नहेर्ने, एकदम टाउको बङ्ग्याएर हेर्ने।
सर।
हजुर।
फेरि जुन छ नि bank account DR to debenture account वाला, त्यही बेला चाहिँ ब्याङ्क अकाउन्ट डिआर अनि फेरि टु अनि फेरि यति पर्सेन्ट डिभेन्चर अकाउन्ट लेख्ने होला नि?
To 10% debenture account to 5% debenture account, त्यहाँ लेख्न चाहिँ मिलो, लेख्न चाहिँ मिलो।
तर अमाउन्ट चाहिँ नलेख्नु भन्न खोजेँ नि।
हिसाब सिसाब चाहिँ केही हुँदैन क्या त्यसको, बुझ्यौ नि? यहाँ त्यो यसको कहाँनिर काम आउँछ भने न्यारेसन लेख्न काम आउँछ। बिइङ इस्युड अफ यति यति डिभेन्चर एट 10% डिभेन्चर एट कति time, 5 year time rate होइन, 5 year time for 5 year for 10 year भनेर यसरी यो बिइङ लेखेर न्यारेसन लेख्छौ नि, न्यारेसन त लेख्छौ नि, थाहा छ नि न्यारेसन भनेको? बिइङ लेखेर यस्तो लेख्छौ नि।
हजुर।
त्यो त न्यारेसन त थाहा।
हो, यो बिइङ लेखेर उता लेख्ने कुरालाई न्यारेसन भनिन्छ। हो, त्यति बेला चाहिँ यो यति 10% डिभेन्चरको दरले 5 इयरको लागि भनेर त्यसरी चाहिँ लेख्न पाइयो, लेख्नु पर्यो, पर्छ नै। होइन भने अरू बेला यो हिसाब किताबमा कतै पनि काम लाग्दैन। के अरे क्वेसनमा दिएको डिभेन्चरको पर्सेन्टेज र टाइम इयरको कुनै भ्यालु छैन, त्यसलाई पुरै इग्नोर गरिदिने।
सर, त्यो छ नि, त्यो फर्स्ट कल, फाइनल कल अनि त्यो अलटमेन्ट एप्लिकेसन भन्ने त इजी लाग्छ, यो वाला त मलाई त।
यो झनै इजी लाग्छ, हावा हावा कुरो गर्दैछिन् फेरि। त्यो चाहिँ सजिलो लाग्छ, यो चाहिँ गाह्रो लाग्छ है। के भन्छ हौ?
त्यो त सिधा इन्ट्री गर्नुपर्छ, कति इजी छ।
त्योभन्दा 4000 इजी यो छ, त्यो चाहिँ गाह्रो छ। त्यो क्वेसन म तिमीलाई दिउँ है त।
यो सजिलो छ।
गफ खान्छ त्यो भनेको सबैभन्दा गाह्रो साँच्चीकै भन्दा।
सल्युसन गरिदिनु भयो भने सजिलो लाग्छ होला क्या।
के अरे?
सल्युसन गरिदिनु भयो भने एउटा सजिलो लाग्छ कि।
सजिलै हुन्छ, सबै नै सजिलो हुन्छ। यति बुझिसकेपछि कुनै गाह्रो हुँदैन। अब यहाँ हेर न, यो फर्मेट तिमीहरूले चट्ट मैले ग्रुपमा हालिदिएको छु होइन, ग्रुपमा हालिदिएको छु। यसलाई के गर्ने, प्रिन्ट गरेर पढ्ने, बुझ्यौ नि? यो फर्मेट पढेपछि केही नै गाह्रो छैन क्या, केही नै गाह्रो छैन। यो फर्मेटलाई लेखेर मैले सफा तरिकाले नोट ग्रुपमै राखिदिएको छु। यो फर्मेटलाई के गर्ने, एकचोटि चट्टसँगले राम्रो अक्षरमा लेखेर के गर्ने, आफ्नो स्टडी टेबल अगाडि टाँस्ने। यो फर्मेटको आधारमा। अनि यो नोटलाई पनि है, कतै कन्फ्युज भयो भने अनि यो नोट हेर्ने। यति हेऱ्यो भने सक्यो क्या। अब यति बुझिसकेपछि लगभग हाम्रो 80% काम सक्यो। अब म सोलुसनै गरिदिन्छु लु। कति नम्बरको सोलुसन गरिदिउँ लु भन त। पख है त, कति नम्बरको गरिदिन्छु भने नि म, रुक, तिमीलाई एउटा गरिदिन्छु। कतिको गरिदिउँ त केटाकेटी साथीभाइहरूलाई? कति सजिलो सजिलो सोधेको यार क्वेसन पनि यस्तो सोध्छ कि के भन्नु है। एउटा एउटा गरिदिन्छु रुक।
पेज।
एकदमै सजिलो खान क्वेसन, खै कुनै क्वेसन गर्ने खाले पनि देख्दिनँ। लु ठिकै छ, 2080को सेट पिक्यूको गरिदिन्छु है त। एउटा क्वेसन हेर त, 2080 सेट पिक्यू सबैले पल्टाउ त। 2080को सेट पिक्यू कति सजिलो छ क्या, सबै गर्न सक्छौ क्या तिमीहरूले आँखा चिम्लेर। यो त सजिलोको त सीमै सीमै नागेर सजिलो। जसलाई यो फर्मेट याद भयो नि त्यसले छापिदियो पुरै हिसाब। अनि यो कन्सेप्ट बुझ्यौ नि तिमीहरूले, डिस्काउन्ट कहाँ जान्छ, डिभेन्चर कहाँ जान्छ बुझ्यौ, प्रिमियम कहाँ जान्छ बुझ्यौ नि? यति चाहिँ नबुझ्ने कोही छैनौ नि यहाँ अहिले।
Yes sir.
फेरि अहिले नै भनिहाल्ने, अहिले नबुझेर फेरि रोना धोना नगर्ने, सर बुझेकै थिइनँ भनेर है त। म यो गरिदिन्छु एउटा क्वेसन।
सजिलो छ क्या, केही छैन, हलुवा छ।
कति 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 नम्बरको सल्युसन गरिदिनु लानुभयो सर?
2080को सेट पिक्यू क्वेसन नम्बर 13, 2080को set PQ question number 13, 3 मार्क्सवाला। लु लु यो पल्टाउ त सबैले। 2000 यो
सर यो झन् सजिलो छ त नि।
अनि सबै सजिलो छ नि, गाह्रो चाहिँ कुन छ त?
होइन, त्यो रिडेम्सनमा प्रिमियम भएको अलि गाह्रो हुन्छ। गाह्रो भन्नाले पनि गाह्रो त हुन्न, त्यो थप्नुपर्छ नि त दुईवटा। यो डिस्काउन्टवाला त अब त्यो ब्याङ्कको मुनि राख्नु त्यही त हो।
गाह्रो पनि पख है त, थप्नेवालै गरौँ न त। लु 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 रुक रुक, एउटा थप्नेवालै गरौँ, केही छैन।
थप्नेवाला गरेपछि सजिलो हुन्छ कि पहिले।
ठिक ठिक ठिक। ल 2071को सप्लिमेन्ट्री क्वेसन नम्बर 12, 2071को सप्लिमेन्ट्री क्वेसन नम्बर 12। बख है त, म लेखी पनि दिन्छु क्वेसन। 2071को supplementary question number 12। A company limited issued 2000 debenture, 10% को रेटले डिभेन्चर अफ आरएस 100 इच। यो question a company limited issued यहाँ है, कति डिभेन्चर, कतिवटा, 2000वटा डिभेन्चर, कति पर्सेन्टका दरले, 10%का डिभेन्चरले। अब यो पर्सेन्टेजको कुनै भ्यालु त छैन, त्यही पनि लेख्थ्यौँ न, क्वेसनले दिएको छ। डिभेन्चर अफ आरएस कतिका इचले, 100 इच है।
100, 100।
पार प्रिमियम डिस्काउन्ट भनेको बुझ्छौ तिमीहरू? पार भनेको सयको सयमा, सयमा किनेर सयमा बेच्नु, अथवा भनौँ जतिमा किनेर त्यतिमै बेच्नुलाई पार। प्रिमियम भनेको फाइदा खाएर बेच्नु, डिस्काउन्ट भनेको त्यसलाई घटाएर बेच्नु।
अँ।
सयको माललाई 90मा बेच्नुलाई डिस्काउन्ट, सयको माललाई 110मा बेच्नुलाई प्रिमियम। अनि पार भनेको जतिमा किन्यो त्यतिमै घुइँगाइदियोलाई पार, जतिमा किन्यो त्यतिमै सेल आउट गर्नुलाई पार, धेरै प्रोफिट खाएर होइन इन्क्रिज गरेर बेच्नुलाई प्रिमियम, अब लस त्यसलाई घटाएर पारको भ्यालुलाई घटाएर बेच्नुलाई डिस्काउन्ट। बुझ्छौ नि यति?
Yes sir.
Yes sir.
At par अनि to be redeemable after, to be REDEEMABLE after कति 3 इयर होइन, at a premium of, premium कति percent, premium Of 5%।
Premium 5%, 5%.
लु यो क्वेसन छ, यो क्वेसन हेर त साथीहरू सबैले। अ कम्पनी लिमिटेड इस्युड 2000वटा डिभेन्चर होइन, 10% डिभेन्चरको दरले, अफ आरएस 100 इच होइन, 100वटा इच एट पारमा, अनि टु बी रिडिमेबल आफ्टर 3 वर्ष होइन। एउटा क्वेसन, एउटा कुरो के बुझ भने नि, रिडिमेबल आफ्टर भन्छ नि क्वेसनले, कुरो बुझिहाल्नु। अब क्वेसनले त्यो फर इस्युको केस सकियो, फर रिडेम्सनको केस चाहिँ टु बी रिडिमेबल भन्ने शब्द, जहाँनिर रिडिमेबल भन्ने शब्द देख्छौ नि तिमीहरूले, रिडिमेबल भन्ने शब्द देख्छौ होइन, रिडेम्सन भन्ने शब्द देख्छौ, त्यहाँदेखि उता दिमागमा के सोच्ने, त्यहाँदेखि उताको कुराहरू चाहिँ के को केसको कुरा गरेको हो, रिडेम्सनको कुरा गरेको। यहाँभन्दा माथिको कुरा चाहिँ इस्युको कुरा हो, जहिले पनि के को कुरा हो, इस्युको कुरा हो होइन। A company limited issued भनेपछि फर इस्युको कुरा हो, हो कि होइन? सामान्य दिमाग लाउ त, हो कि होइन? हो है। सुरुमा जहिले पनि इस्युको केस हुन्छ भने सेकेन्डमा जहिले पनि रिडेम्सनको केस हुन्छ क्या, बुझ्यौ नि? ल यसलाई गरेर हेरौँ है त, सबैजना तयार छौ?
Yes sir.
सुनिरहेछौ नि तिमीहरू? एकदम ध्यान दिएर सुन है। यो गर्न आयो भने सबै गर्न आउँछ। यो अलिकति ठिकै छ, यो क्वेसन राम्रो छ। ल यो क्वेसन गरी हेरौँ है त कस्तो के छ, ध्यान दिएर सुन। ट्याक्क यस्तो तान्ने होइन, यो अब फर्मेट त बनाउन आउँदो हो तिमीहरूलाई अहिलेसम्म त। फर इस्युको केस पहिला हामी निकाल्छौँ, यतापट्टि के गर्ने, डेबिट यतापट्टि डेबिट आरएस, यतापट्टि क्रेडिट आरएस। ल अब के गर्छौँ हामी क्वेसन हेर है। अब यतापट्टि के लेख्छौँ भन्दाखेरि a Company limited लेख्छौँ होइन।
एलएफ छुट्यो sir.
एलएफ पनि छुट्यो पख है त, लेख्नुपर्छ। अ कम्पनी एलटिडी, कम्पनीको नाम यहाँ माथि टक्क लेख्ने, अ कम्पनी लिमिटेड, अनि जर्नल इन्ट्री भनेर लेख्ने, JOURNAL ENTRIS, यति त लेख्ने नि। एलएफ सेलएफको एसी कि तेसी, लु एलएफ पनि दिएँ मैले है त। अनि यतापट्टि के हुन्छ, डेट हुन्छ। यो फर्मेटै अलि लामै हुन्छ, ठिकै छ, फर्मेट त्यस्तो लामो पनि छैन, 11मै पढेको हो तिमीहरूले के को होइन। डेट के के हुन्छ, पार्टिकुलर्स भन त,
Date particulars LF debit credit.
LF debit
Debit
LF
RS
debit RS.
debit
credit RS है।
credit.
सजिलो छ, केही छैन। अब हेर त, अब सुरुमा मैले के भनेको थिएँ, ठ्याक्कै यही छाप्थ्यो फर्मेट। हेर त सुरुमा के हुन्छ, फर इस्युको केस हुन्छ। फर इस्युको केस यहाँ मैले जसरी गरेको छु यसलाई ध्यान देऊ है। मैले यहाँ अहिले जसरी सिकाएको छु त्यसरी नै गर्ने एक्जाममा पनि, बुझ्यौ नि? एकदमै सजिलो छ यो, केही छैन क्या, केही नै छैन, साँच्चीकै सजिलो छ है त। ल हेरौँ त, ओ my dam. ल ल सबभन्दा पहिला मैले के राख्ने भनेको थिएँ, फर के को केस,
इस्यु.
फर इस्युको केस, फर आइएसएसयुई। अब फर इस्युमा कुन कुन कुरा फिक्स हुन्छ भनेको थिएँ, लेख्नै पर्छ यो कुरो। तिमीहरूले त्यो copy पाउने बित्तिकै खुत्रुक लेखिहाल्ने क्या, दायाँ बायाँ सोच्नै परेन, बुझ्यौ नि?
Bank account
ब्याङ्क एकाउन्ट के
debit debit
dot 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 debit, bank account debit होइन। अब अहिले यता हिसाब किताब गर्न यसरी गर्ने होइन। अब यतापट्टि के हुन्छ, 3 लाइन जति छोड्ने, एक लाइन दुई लाइन 3 लाइन जति छोडेर यत्तिकोमा कम्तीमा यत्तिको त चाहिन्छ है, यत्तिको चाहिन्छ। टु
debenture account.
To अब कति पर्सेन्टले छ यहाँनिर चाहिँ लेख्ने पर्सेन्ट, कति पर्सेन्टले यहीँनिर लेख्ने, अरू यो कहीँ युज हुँदैन, यही लेख्न मात्रै युज हुन्छ, अरू कहीँ कतै युज हुँदैन, यहाँनिर चाहिँ लेख्ने।
10%।
टु 10% के एकाउन्ट
सर, त्यहाँ पनि नलेख्दा पनि हुन्छ नि?
लेखिदिने यहाँनिर चाहिँ, ल लेखिदिँदा राम्रो, किन नलेखिदिनु, अब दिएको छ होइन।
ए।
अब अहिले हिसाब किताब चाहिँ हुँदैन त्यसको, तर लेखिदिनु त लेख्देऊ न, केही फरक पर्दैन।
हुन्छ सर।
डिबेन्चर अकाउन्ट, अब अहिले यस्तो हिसाब किताब गर्न यतापट्टि पनि लेख्नु है है त। त्यसलाई अहिले यहाँ अलि लामो हुन्छ जस्तो लाग्यो भने यहीँ लेख्ने, यहाँनिर हिसाब किताब गरिदिने यसको। ल यति केस गर्ने। अब यसको पनि कति, एक दुई लाइन छोडिदिने होइन, दुई लाइन जति छोडिदिने, दुईवटा त अट्छ नि, एउटा दुईवटा। ल अनि बिचबाट के तान्ने, यति गरेपछि अब फर इस्युको केस सकियो होइन। यत्तिकोमा एउटा लाइन ट्याक्क तानिदिने होइन त, बुझ्दैछौ नि कुरा? फर इस्युको केस सकियो। यो अहिले इक्जाममा पनि यसरी नै फर्मेट तयार गरेर बस्ने हो क्या, इक्जाममा पनि यति कुरा लेख्न मिल्छ। अहिले मैले कहाँसम्म लेख्न मिल्छ इक्जाममा, क्वेसन पाउनुभन्दा अगाडि त्यो सिकाउँदैछु। अनि त्यसपछि फर इस्यु पछि अर्को कुन केस थियो,
Redemption.
For REDEMPTION है। लु अब रिडेम्सनको केसमा जाउँ त, लु रिडेम्सनको केसमा जाउँ है त। अब फर रिडेम्सन, अब रिडेम्सनको केसमा के हुन्छ भन त?
Debenture account debit.
हो good, debenture account debit to कति पर्सेन्ट हो?
Bank account.
अब डिबेन्चर एकाउन्ट कति छ, 10% DBNTURE debenture account debit, यतापट्टि यता हिसाब गर्ने होइन। अनि तल के हुन्छ, के हुन्छ, अब दुई तिन लाइन छोडेर यहाँ के लेख्ने, टु ब्याङ्क अकाउन्ट। यतिसम्म बुझ्यौ?
Bank account.
यतिसम्म बुझ्यौ है? यति चाहिँ हुन्छ, यति चाहिँ सबैमै हुन्छ, बुझ्यौ नि? अब यहाँ अलिक तलसम्म राखेर यसरी गरेर क्लोज गरिदिने। अब हामीले न्यारेसन चाहिँ दुइटैमा एउटै लेख्ने ल।
बिरालो आएछ। ल ल अब हेरौँ त। अब यहाँ न्यारेसन पनि लेख्नु पर्यो है। न्यारेसन जहिले पनि यहाँनिर लेख्ने, के लेख्ने न्यारेसन भन्दाखेरि being issue of debenture at issue of debenture, क्वेसनै सारिदिने हो क्या, बुझ्यौ नि? डिबेन्चर एट पार, अब जे जे भने नि क्वेसनले त्यही त्यही कुरा। Issue of debenture, issue of 2000 debenture at 10% debenture of RS यति इच एट पार, यही कुरो खुत्रुक छापिदिने। इस्युड यति डिबेन्चर, यही कुरो खुत्रुक छापिदिने। Issued 2000 debenture at the rate 10% debenture of RS यति इच भनेर यो क्वेसनले सर्लक्क छापिदिने। बुझ्यो कि बुझेन हो? यो क्वेसनले जे दिएको छ, क्वेसनले दिएको कुरा यहाँ मैले लेखिनँ है, क्वेसनले दिएको कुरा सर्लक्क छापिदिने। बुझ्यो कि बुझेन? बुझ्दैछौ?
कस्तो छ लेखिदिनु त एकचोटि।
बिइङ इस्यु अफ, अब के कस्तो लेखिदिनु? Being issue of 2000 debenture comma 10% debenture of RS यति इच भनेर यही क्वेसन छाप्दिने भनेपछि कस्तो हुन्छ? बिइङ लेखेर यति छाप्न आउँछ कि आउँदैन? कपी पेस्ट गरिदिने हो क्वेसनले दिए।
त्यो बिङ त लेख्न आउँछ, त्यो लास्टमा बिङ।
बिइङ लेखेर यहाँ क्वेसनले दिएको कुरा कपी पेस्ट गर्न आउँदैन? हजुर,
आउँछ सर, तर त्यो यो माथिको इन्डी छ नि, यहाँ ब्याङ्कको तल के लेख्ने त्यो?
कहाँ
त्यो इस्यु ब्याङ्क अनि त्यो टु डिभेन्चर 10%।
तिमी कहाँ छौ भन? मैले न्यारेसन लेख्न सिकाउँदैछु कि के कुरो गर्दैछु नि फेरि?
नेरेसन त इजी हुन्छ।
अनि यहाँ अहिले न्यारेसन पढाउँदैछु, न्यारेसन चाहिँ आउँछ भनेको, उतातिर म गएकै छुइनँ। त्यत्तिकै दिमाग चाट्ने काम नगर न यार, बरु चुप लागेर बस एकछिन। मैले के भन्दैछु यहाँ न्यारेसनको कुरा गर्दैछु, उही हिसाबमा पुगिसकेँ। ब्याङ्क तल के लेख्ने भनेर म त्यहाँ पुगेकै छुइनँ त कसरी ब्याङ्कको कुरो आयो? अहिले यहाँ न्यारेसन लेख्न सिकाउँदैछु है। जति पढाउँदैछु जे भन्दैछु त्यसमा मात्र स्टिक भएर सोध न। म कहाँ के पढाएर हुन्छु, म गर्छु आग्राको कुरो, तिमी गर्छौ घाग्राको कुरो, कसरी मिल्छ है? यहाँ न्यारेसन कसरी लेख्ने अरे? बिइङ लेख्ने, बाँकी क्वेसनले दिएको कुरालाई यही कुरालाई कपी गरेर यहाँ ल्याएर पेस्ट गरिदिने। इस्युडदेखि उताका कुरालाई कपी गरेर यहाँ ल्याएर पेस्ट गर्ने। न्यारेसन भनेको जस्ताको तस्तै सार्ने हो क्या, क्वेसनै सार्ने हो बिइङ दिएर। बिइङ यति डिबेन्चर इस्यु गरो यतिका दरले यति वर्षको लागि पारमा भनेर खुत्रुको यो क्वेसनै सार्ने हो। यसमा पनि के गर्ने? बिइङ गरेर त्यही नै गर्ने हो, यसमा पनि केही छैन। बिइङ के गर्ने? Being redeemable after 3 year at a premium, being issued 2000 debenture after 3 year at a premium of 5% भनेर यही कुरो है, यही कुरो छ नि यहाँ क्वेसनले रिडिमेबलदेखि उतादेखिको इस्युड यति debenture after 3 year at a premium of 5% भनेर यही कुरो सर्लक्कै बिङदेखि उता चाहिँ के गर्ने? बिङदेखि उता के गर्ने अरे? क्वेसनले दिएको कुरालाई चाहिँ कपी पेस्ट गर्ने। यतिसम्म बुझ्यो कि बुझेन साथीहरूले?
सर दुइटैमा यो
बुझियो सर।
यतिसम्म बुझ्यो? न्यारेसनको कुरा बुझ्यो?
दुइटैमा नेरेसन दुइटै कपी पेस्ट गरिदिनु।
हजुर, कपी पेस्ट गर्ने भयो। क्वेसनले दिएको कुरा न्यारेसनमा बिइङ लेखेर मिलाएर कपी पेस्ट गर्ने। बिइङ इस्युड यति डिबेन्चर 10%का दरले हैन, at 10% of RS 100 each, यही कुरो लेखिदिने हो क्या सर्लक्क। यसमा 10 दुनियाँ केही सोच्नु पर्दैन। तिमीहरूले अब 11मा जर्नल इन्ट्री गरेको कि गरेन हौ?
गरेँ सर।
गर्यो। के लेखेका थियौ त?
मैले त गरेको छैन सर।
सम्झ त एकचोटि। Being furniture purchase, being furniture sold by Ram, यस्तो त क्वेसनले दिएको कुरै लेखेका होइन र कि के हो?
हजुर सर।
होइन, क्वेसनले देखेको कुरो त खुत्रुका लेख्ने हो, यसमा नयाँ कुरो केही पनि छैन। हेलो, ल अब अगाडि बढौँ। यति चाहिँ सबै क्वेसनमा 100% यति नोट चाहिँ छापेर बस्ने, यति चाहिँ अगाडि नै क्वेसन पाउनुभन्दा अगाडि नै लेखेर बस्दा हुन्छ, यति चाहिँ रटेरै जाँदा हुन्छ फर्म्याट है। यति गर्न पनि 5 मिनट 2-3 मिनट त्यत्तिकै वेस्ट हुन्छ होइन। सो किन हामी त्यो फर्म्याटै बनाएर नबस्ने होइन? यो क्वेसन त फिक्सै आउँछ 100% आउटै क्वेसन हो एउटा, एकाउन्टिङ फर डिबेन्चरको 3 मार्क्सको क्वेसन आउँछ नै आउँछ। सो बेटर चाहिँ के हो, एक्जाममा एउटा क्वेसन यो छापेर बसिराख्ने, यो यति फर्मेट लेख्न मिल्छ। यति फर्मेट लेखेको पनि 1.5 त आइसक्यो, अब भ्यालु खुत्रो खुत्रो राख्ने त हो होइन। अब सुन, सजिलो छ
कति नम्बरमा
हजुर सर।
एकदम।
हेर है, अब हेर भ्यालु राख्न सिकौँ। अब के बुझ भने नि, पारमा छ कि अब यहाँ तल यो दुईटा चिज त राखौँ होइन। अब यहाँ यो फर्मेट हेर त, ब्याङ्क पनि राखौँ डिभेन्चर पनि राखौँ। अब हामीलाई के पत्ता लगाउनु छ, 2 नम्बरको कुरा पत्ता लगाउनु छ होइन। 3 नम्बरको कुरो त हामीले रिडेम्सनको केसको कुरा हेरेर मात्र 3 नम्बरको कुरो हाल्छौँ भनेपछि 3 नम्बरको कुरोको त टेन्सन अहिले छैन होइन। 2 नम्बरको कुरोको चाहिँ टेन्सन छ। 2 नम्बरमा कि त यहाँ तिनवटा केस हुन्छ हेर है। 2 नम्बरमा कि त पार भन्छ, कि त प्रिमियम भन्छ है, कि त डिस्काउन्ट भन्छ है। पारमा भनेको छ कि प्रिमियममा भनेको छ कि डिस्काउन्टमा भनेको छ, त्यसको आधारमा भन्छ। पार भनौँ भने डिस्काउन्ट र प्रिमियमै नजान पनि सक्छ, बुझ्यौ?
हजुर सर।
पार भनौँ भने त सक्यो त। अब पार भनेको 100मा किनेर 100मै बेच्थ्यो, 100मा किनेर 100मै बेच्थ्यो।
100को 100।
अब यसमा न प्रिमियम न डिस्काउन्ट भनेपछि 2 नम्बरको कुनै पनि नजाने केस पनि हुन्छ क्वेसनमा। हेर त यो क्वेसनमा त्यस्तै छ कि क्या हो, सँगै लाग्यो।
हजुर सर, त्यही छ।
अफ आरएस यति अब यहाँ न डिस्काउन्ट छ न प्रिमियम छ भनेपछि सक्यो, केही पनि छैन, होस् छ होइन।
हजुर सर, त्यस्तै छ रिडेम्सनमा
2 नम्बर के भयो, गयो बाबु, 2 नम्बरमा केही पनि छैन होइन। अहिलेलाई 2 नम्बरको लागि केही पनि नहाल्ने है। 3 नम्बरको कुरो के छ, 3 नम्बरको कुरो यो प्रिमियममा हाल्नलाई loss on issue of debenture र प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर। अब यो हाल्नलाई पहिला हामीले रिडिमेबल पछाडिको कुरामा प्रिमियम भनेको छ कि डिस्काउन्ट भनेको छ त्यो चिनौँ। लु हेरौँ त, रिडिमेबल पछि redeemable after 3 year at a केमा, अब यहाँ आयो एट अ केमा प्रिमियम हो, एट अ प्रीमियम भनेपछि रिडेम्सनको केसमा चाहिँ प्रिमियममा चढाउनु पर्यो अरे क्या।
प्रिमियम। प्रिमियम।
अब प्रिमियम के को तल चल्छ जहिले पनि, सोच बास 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 भनेपछि अब यहाँनिर चाहिँ हामीले चढाउनु पर्यो।
डिभेन्चरको तल सर।
हेर है साथी हो, यहाँ चढाउनु पर्यो च्याट्ट लाएर होइन। यहाँ सोच है, भनेपछि के चढाउने, premium on redemption of debenture, premium on, हेर है, premium on redemption of debenture कति हुन्छ, Premium on redemption of debenture कतिले हुन्छ भन्दाखेरि यहाँ हेर त
2000।
कतिको उसले इस्यु गरेको छ, 2000 होइन, 2000 कतिले 100ले भनेपछि यसलाई अहिले यति नै राखिराखौँ है। कतिका दरले अरे 5%का दरले होइन। अब 100 रुपियाँको 5% कति हुन्छ, यो 200 त 2000को त 2000 नै हुन्छ। इस्युको रेट इन्टु यहाँनिर हेर है, यसलाई बुझ, इस्युको रेट इन्टु कतिले भन्दाखेरि यसको भ्यालु निकाल्ने क्या, 100 इच एट 5% भनेपछि 100को 5% कति हुन्छ, 100 रुपियाँको 5% 5 रुपियाँ भनेपछि 5 रुपियाँले मल्टिप्लाई गर्नु पर्यो।
5।
कुरो बुझ्यौ?
हजुर।
यो बुझेको बुझेनौ सबैले? इस्युडको भ्यालु यो 2000, यो 2000 भनेको इस्युडको भ्यालु कति सजिलो छ क्या हेर है।
बुझ्यो सर।
2000 भनेको इस्युडको भ्यालु केही छ त, 2000 भनेको इस्युड भनेर दिएकै छ क्वेसनले। यो भनेको त्यो हिसाब गरेर निकालेको, कसरी हिसाब गर्ने, 100 रुपियाँबाट 5% काट्ने हो क्या। केही छ त यहाँ नयाँ कुरो?
छैन सर।
100 इच अफ 5% भनेपछि 100 रुपियाँको 5% काटिदिने भइहाल्यो। भनेपछि अब यो कति भयो, 2000 इन्टु 5,
20, 10,000।
5 2 10, 10,000 भनेपछि यहाँनिर 1 1 2 3 4 होइन, 1 1 2।
सर मैले सोल्युसन गरिसकेँ, पठाइदिएँ ग्रुपमा।
लु अब सुन है, यहाँ सुन सुन एकछिन, यहाँ अगाडि नबढ, अरू नआउने पनि छन् होइन। अब यो प्रिमियम रिडेम्सनको कुरो, यही कुरो सर्लक्कै कहाँ जान्छ भनेको थिएँ मैले अघि, तिमीहरू कतिजनाले ध्यान दियौ। यही कुरो अब दुई ठाउँ चढ्छ, इस्यु हो, कहाँ कहाँ चढ्छ त, लु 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 भन। अब एउटा यहाँ चढ्छ,
ब्याङ्कको तल र डिभेन्चरको तल।
एउटा यहाँ चढ्छ, एउटा कहाँ चढ्छ, यहाँ चढ्छ, हो कि होइन? सम्झ त।
डिभेन्चरको तल हो।
सेम भ्यालु पनि त्यही है, loss on issue of debenture भन्ने भ्यालु पनि त्यही, के भनेर चढ्थ्यो, loss on issue of debenture होइन, एउटा यो भनिन्थ्यो भने अब यो दुवै ठाउँ चढ्छ नि, थाहा छ नि कि दुवै ठाउँ चढ्दैन कि दुवै ठाउँ चढ्छ, हो कि होइन?
हो सर।
दुवै ठाउँ चढ्छ भनेपछि अब यहाँ चाहिँ के, to premium on redemption of debenture, on redemption of debenture, value पनि सेम टु सेम। 10,000 छ भने यहाँ एउटा डेबिटमा 10,000 राख्ने होइन, इस्युको यो उसमा यसको सिधा यहाँ 10,000 कति, यहाँ कति राख्ने 10,000, यही भ्यालु त राख्ने हो यसको। अब यता क्रेडिटमा कति राख्ने? 1 1 2 3 4 10,000 हो, हो कि होइन? यति बुझ्यौ यो कसरी आयो भन्ने कुरो?
Yes sir.
है। अब सुन, अब यो गरेपछि अब पहिला जोड्नु पर्यो। अब ब्याङ्कको केसमा चाहिँ के हुन्छ? ब्याङ्कको पनि अब हिसाब गरेर सल्टाइदिइहालौँ न त लु। ब्याङ्कलाई चाहिँ किन यसरी अधुरो राख्नु त, होइन? ब्याङ्कमा चाहिँ के हुन्छ? 2000 इन्टु अब टोटल भ्यालु क्या, 100 रुपियाँमा प्रिमियम हो भने जोडिन्छ कि घटाइन्छ?
जोडिन्छ सर।
जोडिन्छ भनेपछि यो 100 रुपियाँ इचमा 5% जोड त अब कति हुन्छ? 100 रुपियाँ 5%, 100 रुपियाँको 5% कति? 5 रुपियाँ। भनेपछि 100 रुपियाँको अब 5बाट टोटल कति हुन्छ त? टु ब्याङ्क एकाउन्टमा टोटल भ्यालु, ब्याङ्क एकाउन्ट भनेको जहिले पनि टोटल भ्यालु कि प्रिमियम कि डिस्काउन्ट गरेर टोटल भ्यालुलाई यहाँ राखिन्छ। अब डिस्काउन्ट भनेको भए 95 हुन्थ्यो 5 रुपियाँ घटाएर, होइन? प्रिमियम भन्यो भने अब कति हुन्छ यहाँ? कति हुन्छ?
105।
बास है। प्रिमियम भन्यो भने के हुन्छ? जहिले पनि 105 रुपियाँ राखिन्छ, हो कि होइन? भनेपछि अब कति हुन्छ यहाँ? 2,10,000 1 2 3, हो कि होइन? 200 इन्टु 105, 105।
हो सर।
प्रिमियम भन्यो भने जोडेर राख्ने, प्रिमियम भनेकोले 100 प्लस 5 गरेर यो 100 प्लस 5 गरेर 105 भएको। डिस्काउन्ट भनेको के हुन्थ्यो? 100 माइनस 5 गरेर 200 इन्टु 95ले मल्टिप्लाई गरिन्थ्यो, हो कि होइन?
हो सर।
हो भयो। अब भनेपछि अब डिभेन्चरको केसमा चाहिँ के गर्ने? डिभेन्चरमा केही पनि नगर्नु भने डिभेन्चरमा त पार भ्यालु पनि राखिन्छ। 2000 इन्टु कति छ पार भ्यालु? 100 छ,
100।
100 बास। भनेपछि कति भयो? 2000 इन्टु 100, 2 1 2 3 4 5, 2 लाख।
2 लाख।
2 लाख प्लस 10,000 कति भयो? 2,10,000। डेबिट क्रेडिट मिल्यो, यसको सकियो। फर रिडेम्सनको सकिसक्यो, सकियो सक्यो नि त, सक्यो।
सक्यो।
डेबिट र क्रेडिट बराबरी आइसक्यो, सकियो। यहाँ हेर त 2,10,000, 2,10,000। अब यसलाई पनि मिलाउन त, यसको यो सकिसक्यो। अब यसमा चाहिँ के हुन्छ? ब्याङ्कको केसमा अब पारमै बेचेको छ नि त, डिस्काउन्ट पनि छैन प्रिमियम पनि छैन भनेपछि ब्याङ्कमा अब जतिको तति राख्नु पर्यो कि परेन?
पर हो।
पर्यो है। नत्र भने ब्याङ्कमा कि पार कि प्रिमियम कि डिस्काउन्ट, 2000 त 2000 नै हुने भयो। अब पार भनेको भए पो ए सरी प्रिमियम भनेको भए 105 हुन्थ्यो, डिस्काउन्ट भनेको भए 95 हुन्थ्यो, होइन? तर यहाँ के भनेको छ? केही भनेको छ? क्वेसन साइलेन्ट छ, केही छ त यहाँ? हेर, केही छैन होइन?
पार भनेको छ, पार।
पार पनि भनेको छैन। पार भनेको छैन भने पनि के बुझ्ने? डिस्काउन्ट र प्रिमियम दिएन भने बुझ्ने आफै पार हो भनेर। पार भनेको जति मागे पारै भनेको छ र।
सर पार भनेको छ।
ए एट पार पनि भनेको रहेछ त।
हजुर। छ सर।
अँ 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 रहेछ त यार, एट पार रहेछ है, भइगयो त। अनि पार भन्नु त झन् खुसी खुसी लेख्ने। 2000 इन्टु 10 भनेको कति भयो? 2 1 2 3 4 5, 2,10,000 यता आयो, यतापट्टि कति 10,000 आयो।
2 लाख।
अब डिभेन्चरमा पनि के छ? डिभेन्चरमा पनि केही पनि हुँदैन। डिभेन्चर त झन् पारमा सार खुत्रुक त भ्यालुलाई हालिदिने हो। 2,10,000, 2,10,000 आयो है। डिभेन्चरमा केही हुँदैन, डिभेन्चरमा खुत्रुक दिएको भ्यालुलाई राखिन्छ, यसमा कुनै एडलेस केही पनि हुँदैन। ब्याङ्क अकाउन्ट हो
सर त्यहाँ 2 लाख मात्र हुन्छ।
2 लाख, ए अँ कहाँ 2,10,000 लेखेको त 2 लाख हो, 2 लाख है। 2 1 2 3 र यसले 4 5 भनेपछि 2,10,000 होइन। 2 लाख, 2000 इन्टु 100 गर्दा 2 लाख, यो त अघि आएको थियो। 2,10,000 टोटल यो भयो, यी दुईवटा जोड्दा पनि 2,10,000। अब बुझ्यो
बुझियो सर।
है? यसरी नै है, यसरी नै यो फर्मेट यो ल पख है त, यति नै हो यसमा बुझ्नुपर्ने। तिमीहरूले के गर्ने भने यो फर्मेट मैले ग्रुपमै पठाएको छु, यो फर्मेटलाई चटक्क राम्रो पारेर होइन आफ्नो टेबलमा प्रिन्ट गरेर राख्ने, बुझ्यौ नि? अनि भएका जति भट्ट टट क्वेसन सोल्युसन गर्न थाल्ने, बाँकी रहेको भनेको यति छ नि। त्यस पछाडि अनि यो नोट, यो फर्मेट र यो नोटलाई जसले प्रिन्ट गरेर राख्यो, जसले मजाले बुझ्यो, उसले हाँसी हाँसी गर्न सक्छ जस्तासुकै प्रब्लम, जस्तासुकै। यो नोट र फर्मेटभन्दा एक्स्ट्रा कुरो केही पनि छैन यो बुकमा, बुझ्यौ नि? सो यो नोटलाई सबैले प्रिन्ट गरेर राख्ने है, यो नोटलाई सबैले प्रिन्ट गरेर।